तर मेलिना राईले र सञ्जीवले तपाई हाम्रो नाक काटेर चट्टै काटेर चाहिँ भुइँमा फ्यालेको होइन। तपाई हाम्रो चाहिँ इज्जतलाई प्रतिष्ठालाई चाहिँ भुइँमा मिलाएको होइन। मान्छे एकदमै चाहिँ डाहा गर्छ, मान्छे भित्रैदेखि चाहिँ जलिरहेको छ, मान्छे भित्रैदेखि चाहिँ छटपटिरहेको छ, मान्छे भित्रैदेखि ईर्ष्या गर्छ, मान्छे अर्काको भलो चाहँदैन, मान्छेमा चाहिँ अपराधी सोच मानसिकता छ। म विनम्रपूर्वक निवेदन गर्छु र कसैले पनि यस्तो खालको चाहिँ ऊ फलाना जात र तिलाना जात भनेर सामाजिक सञ्जालमा पनि नभनौँ, होइन, एउटा समाजमा पनि त्यो खालको भड्काउको स्थिति नलैजाउँ। किन भन्दाखेरि यसले ध्रुवीकरण बढाउँछ, हाम्रो समाजलाई चाहिँ सोसियल रूपमा, सामाजिक रूपमा, होइन, सांस्कृतिक रूपमा अथवा धार्मिक रूपले पनि यसलाई चाहिँ गहिरो खाडल बनाउँछ। त्यसो हुँदाखेरि म के भन्न चाहन्छु भने मैले मङ्गोल भन्ने तापनि म राईको छोरा हो, त्यसो भएको म पनि एउटा मुन्दुमी मान्ने मान्छे हो। यसलाई चाहिँ म मेरो तर्फबाट चाहिँ साँच्चै भन्ने हो भने यो कुरा एउटा चाहिँ नकारात्मक दृष्टिले हेर्नुपर्ने कुरा होइन भनेर चाहिँ मलाई लाग्छ। र तपाईँ हामी सबैले चाहिँ संयमता अपनाउँ, कसैले पनि एउटा चाहिँ अफवाह नफैलाउँ।
देश परदेशमा रहनुभएको हाम्रो सम्पूर्ण दर्शक श्रोता शुभचिन्तक सबैजनालाई फेरि पनि हार्दिक स्वागत गर्दछौँ। यो समयमा हामीसँग Mongol national organisation dash doctor Gopal गुरुङका सर्वोच्च नेता साथै पाँचौँ राष्ट्रिय महाधिवेशनका सचिव जीवन मङ्गोल हामीसँग हुनुहुन्छ। हजुरलाई एकदमै हार्दिक स्वागत छ।
हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
अहिलेको हिजोदेखि अहिलेसम्म लगभग यो समयमा चाहिँ एकदमै भाइरल भएको टपिक बनेको छ मेलिना राई र सञ्जीव बराइलीको जुन इन्गेजमेन्ट उहाँहरूको भएको छ, त्यो फोटो सार्वजनिक उहाँहरूले आफ्नो फेसबुक पेजबाट सार्वजनिक गर्नेदेखि एकदमै विवाद भएको छ। यसलाई कसरी लिनुभएको छ तपाईँले?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो नेपाली समाज अझै कहाँ छ, कुन ठाउँमा छ, कसरी चाहिँ बढिरहेको छ भन्ने कुराको एउटा स्पष्ट चित्र पनि हो। र जो मेलिना राई र सञ्जीव बराइली आफैमा एउटा कला क्षेत्रका चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूको एउटा जो इङ्गेजमेन्ट भएको भन्ने कुरा सामाजिक सञ्जालमा थोरै मैले पनि थाहा पाएँ र त्यहाँबाट आएका क्रिया प्रतिक्रियाहरू चाहिँ के देखिन्छन् भन्दाखेरि काहीँ न काहीँ अझै पनि हाम्रो समाजको रूपान्तरण हुन नसकेको र अझै पनि त्यो मान्यताहरू, त्यो पहिलाकै पुरानो मूल्य मान्यताहरूलाई नै यथावत कायम राखेको देखिन्छ, हैन। किन भन्दाखेरि यो 21औं शताब्दीको युगमा अझै पनि हाम्रा सोचहरू एउटा काहीँ न काहीँ एउटा यो चाहिँ तलमाथि उच्च निचको र एउटा चाहिँ फरक एउटै भनौँ न एउटै समुदायभित्र चाहिँ बिहेबारी हुनुपर्छ भन्ने मूल्य मान्यताहरू र आफ्नै जातको हुनुपर्ने भन्ने जुन मूल्य मान्यताहरू छन् त्यो एकदमै आजको युगमा पनि यथावत रहिरहेको यो पुरातन मानसिकता हो भन्ने मलाई लाग्छ। र अहिलेको प्रतिक्रिया क्रिया पनि त्यसैको एउटा पराकाष्ठा हो र यस्तो हुनु एउटा दुखद कुरा हो मलाई लाग्छ।
आजभन्दा लगभग 70-80 वर्ष अगाडि सन् 1949 होइन मा चाहिँ एउटा मानवाधिकार सम्बन्धी एउटा जुन मेनिफेस्टो घोषणापत्र छ, त्यो घोषणापत्रले चाहिँ एउटा व्यक्तिले आफ्नो वैवाहिक जीवन, आफ्नो धर्म, आफूले गर्ने पेसा, आफूले गर्ने निर्णय र कसैलाई पनि हानि नोक्सानी नपर्ने तरिकाले आफूले निर्णय गर्ने अधिकार छ भनेर भनेको छ, होइन। त्यसमा नेपालमा पनि मौलिक अधिकार अन्तर्गत 8वटा मौलिक अधिकार पर्दछ। त्यसमा विवाहका कुराहरू, कसैलाई हानि नोक्सानी नपुर्याउने कुराहरू, व्यक्तिगत स्वतन्त्रताका कुराहरू नेपालको संविधानले पनि त्यसलाई चाहिँ दर्ज गरेको छ। तर यति हुँदाहुँदै पनि होइन अहिले चाहिँ सामाजिक सञ्जालमा एकदमै मेलिना राईको विरुद्धमा चाहिँ तिमी दलित भयो, अछुत भयो, कुलङ्कार भयो, यो चाहिँ कुनै पनि हालतमा स्वीकार्य छैन भन्ने सम्मको चाहिँ केही किराँत भन्ने मान्छेहरू, केही तपाईँकै मङ्गोल नेता कार्यकर्ता भन्ने मान्छेहरूले चाहिँ यो अभिव्यक्तिहरू दिएको एकदमै फेसबुकमा, त्यो पनि एकदमै फिङ्गर के भन्छ पब्लिक फिङ्गरमा रहेको मानिसहरूले पनि दिएको देखियो। तपाईँले यो हेरिरहँदाखेरि अघिल्लो पनि तपाईँले जुन प्रतिक्रिया छ मैले देखेँ भन्नुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
होइन, यो अत्यन्तै चाहिँ मलाई चाहिँ दुःख लागेको कुरा हो कि यो हो कि अझै पनि हाम्रो समाज, नेपाली समाजमा जुन एउटा गङ्गटोको कथा छ, जो चाहिँ खुला टोकरीमा चाहिँ गङ्गटोहरू दुई चारवटा गङ्गटोहरू राखिदियो भने चाहिँ एउटाले अर्को अर्कोलाई तान्छ, अर्कोले अर्कोलाई तान्छ, तानातान ताना हानाहान गर्दा गर्दै त्यो उनीहरू कहिले पनि उनीहरू प्रगतिशील हुन सक्दैनन्, कहिले पनि विकसित हुन सक्दैनन् र त्यो खुला टोकरीबाट निस्कन सक्दैनन् भन्ने जस्तै हाम्रो समाज, हाम्रो सोसाइटी त्यो लेभलकै छ भन्ने मलाई लाग्छ। र अहिले जुन प्रतिक्रिया र क्रियाहरू हेर्दाखेरि त्यहाँ कसरी कमेन्टहरू प्रतिक्रियाहरू जनाइएको देखियो भन्दाखेरि मेलिना पराइली कामिनी भन्ने खालको कुराहरू गरिएको छ, होइन?
दलित, अछुत, होइन,
एउटा कुरा चाहिँ म के भन्छु भने नि, ठिक छ, मेलिनाको आफ्नो चोइसको कुरा हो, होइन, उसको आफ्नो स्वतन्त्रताको कुरा हो, एउटा चाहिँ साँच्चै भन्नु पर्दाखेरि यो प्राइभेसी कुरा हो, होइन, पर्सनल कुरा हो नि।
स्वतन्त्रताको कुरा हो निजी मामिला हो, हजुर,
किनभने के खान्छ, मैले के खान्छु, मैले के गर्छु, मैले के चाहिँ चाहन्छु, त्यो मेरो पर्सनल कुरा हो नि त। त्यसमा मैले तपाईँले इन्टरफियर गर्न पाउनुहुन्न कि, अथवा मैले कसैको जीवनमा चाहिँ व्यक्तिगत जीवनमा इन्टरफियर गर्न मिल्दैन, होइन? त्यो कानुनले प्रोटेक्सन गरेको हुन्छ। र विश्वव्यापी एउटा चाहिँ यो विश्वव्यापी मानव अधिकार समितिको विश्वव्यापी घोषणापत्रले पनि त्यो कुरा प्रोटेक्सन गर्दछ। र अर्को कुरा के हो भने रेसियल डिस्क्रिमिनेसन गर्न पाइँदैन, कास्ट डिस्क्रिमिनेसन गर्न पाइँदैन। जुन अहिलेको नेपाली समाजमा भनेको कास्ट बेस्ड डिस्क्रिमिनेसन र अर्को रेसियल डिस्क्रिमिनेसन। अब नेपाली समाजमा चाहिँ एउटा वर्णको आधारमा डिस्क्रिमिनेसन भएको छ र अर्को चाहिँ के छ भन्दाखेरि जातको आधारमा डिस्क्रिमिनेसन भएको छ। यी दुईटा कुरा छन्। हुन त यो समानार्थी जस्तो, तर यो चाहिँ नेपाल भारतमा चाहिँ कास्ट बेस्ड डिस्क्रिमिनेसन चल्छ भने चाहिँ विश्वमा चाहिँ चलिआएको भनेको रेसियल डिस्क्रिमिनेसन, जसलाई रङ्गभेद भनिन्छ, रङ्गको आधारमा गरिने विभेद र एउटा जातको आधारमा गरिने विभेद।
विभेद,
अहिले जो मेलिना राईमाथि भएको पनि के हो त भन्दाखेरि चाहिँ कास्ट डिस्क्रिमिनेसनभित्र पर्छ।
यो चाहिँ कास्ट डिस्क्रिमिनेसन हो, जाति विभेद होइन,
यो गर्नु नितान्त गलत कुरा हो, जसले जोसुकै भन्नुहोस्, गैर कानुनी हो, होइन, गैर कानुनी हो र अमानवीय कुरा हो नि।
गैर कानुनी हो, गैर संविधान हो, होइन, संविधान विपरीत कुरा हो।
किनभने चाहिँ एउटा मानवले अर्को मानवलाई चाहिँ विभेद गर्नु गैर के अरे चाहिँ मानवीय कुरा हो, जहाँ चाहिँ मानवीय संवेदना छैन, होइन। यस्तो कुरा चाहिँ एकदमै के हो त भन्दाखेरि यो कुराहरूको चाहिँ हामीले रूपान्तरण गर्न जरुरी छ। नेपाली समाजले यस्ता कुराहरूलाई चाहिँ हामी अझै पनि भनौँ न जातिवादको एउटा चाहिँ जुन खाल्डोबाट हामी माथि उठ्नुपर्छ, होइन। त्यो सोचबाट उच्च नीच भन्ने कुरा सबै बराबर हो। कतले अग्लो होला, कतले होचो होला, कतले चाहिँ मोटो होला, कतले झिनो होला, होइन, अथवा पातलो होला, त्यो त उसको एउटा चाहिँ बनोटको आधारमा एउटा चाहिँ अग्लो होचो, होइन, पातलो मोटो भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ, होइन। कोही जन्मिँदै कोही एउटा चाहिँ भनौँ न एक अपाङ्गता भएर जन्मिएला त उसको दोष होइन क्या, बुझ्नुभयो नि। कोही मान्छे चाहिँ एउटा भनौँ न चाहिँ असाधारण मान्छे जन्मिएला भनेर त्यसलाई हेला गर्नु आजको दिनमा पनि एउटा शिक्षित सभ्य मानिसले, चेतनशील मानिसले गर्नु उपयुक्त हुँदैन, होइन। त्यो मानवता विरुद्ध हो, होइन। र त्यो खालको हामीले अपराध गर्दै जानु भनेको, त्यसलाई प्रोत्साहन गर्नु भनेको राम्रो होइन। हो, एउटा चाहिँ राईकुलमा जन्मिएको छोरी हो, म पनि राईकै छोरी हो, छोरा हो, होइन। त अब धेरैले के भने राईको छोरा किन नपाएर चाहिँ किन गएको, त्यसो भए कामी चाहिँ मान्छे होइन भन्ने कुरा हो नि त। हो, हाम्रो एउटा चाहिँ मुन्दुमी मान्यता अनुसार एउटा चाहिँ आफ्नो चाहिँ चुला, तीन चुलालाई चाहिँ अरूले छुनु हुँदैन भन्ने कुरा हो, होइन। त्यही कुरा हो, त्यही कुरा हिजोको पुर्खाहरूले चाहिँ मानिल्याएको कुरा हो। तर त्यो कुरामा पनि म के भन्छु भन्दाखेरि मैले मेरो बुवालाई पनि मैले प्रश्न त्यो कुराहरू चाहिँ मैले कुरा गर्दाखेरि होइन, यो अब समय सापेक्षित बनाउनु पर्छ, यसलाई चाहिँ हामीले चाहिँ संशोधन भन्नाले एउटा चाहिँ समय सापेक्षित क्या होइन, संशोधन भनेको पुरै त्यसलाई चाहिँ त्यसलाई हटाएर अर्को ल्याएको भन्ने अर्थ लाग्ला, तर के हो भने समय सापेक्षित बनाउँदै लाने होइन, त्यसलाई चाहिँ सुदृढीकरण भन्छ नि, एउटा सुदृढीकरण गर्दै लानुपर्छ भन्ने मेरो मूल्य मान्यता हो नि त।
संशोधन गरेर लानु हजुर हजुर, समय परिवेश अनुसारको सुदृढीकरण
त्यसो भएकोले यी कुराहरू के भने तमाम कुराहरूले हामीले सुदृढ गर्दै होइन समय सापेक्ष गयो भने मात्र हामी के हुन्छौँ, विकसित हुन्छौँ, फल्छौँ फुल्छौँ। होइन भने हामी कन्जर्भेटिभ भयौँ होइन, हामी चाहिँ पुरातनवादी भयौँ, एउटा चाहिँ पुरानो सोचाइलाई नै अझै यथास्थितिमा अगाडि बढाउन खोज्छौँ भने त्यो कहिले पनि हामी विकसित हुन सक्दैनौँ कि। किन हाम्रो सभ्यता अझै फुलोस्, हाम्रो सभ्यता, हाम्रो चाहिँ नेपाली एउटा चाहिँ संस्कृति संसारमा चाहिँ विश्वव्यापी होस् भन्ने एउटा हेतुले चाहिँ हामी अगाडि बढ्नु पर्यो नि होइन।
विश्वव्यापी होस् होइन।
एउटा सीमित एउटा राईलाई मात्र इङ्गित गर्ने हिसाबले भन्दा पनि एउटा चाहिँ लिम्बूभित्र मात्र सीमित नरहेर संसारभरि हाम्रो चाहिँ विकसित डेभलप गर्नु पर्यो के। त्यो चिज चाहिँ संसार विश्वव्यापीकरण गर्नको लागि के हुनु पर्यो त भन्दाखेरि समय र परिस्थिति अनुकूल समय सापेक्षित हामीले चाहिँ त्यसलाई बनाउँदै जानुपर्छ क्या।
ठिक छ, एउटा व्यक्तिगत, एउटा व्यक्तिले गरेको निर्णय, एउटा व्यक्तिगत कुरा आफैमा होइन, नेपाली समाज होला मेलिना राई, सञ्जीव बराइली आफैमा एउटा पब्लिक फिगर भएको मानिस होइन, आफैमा एउटा अब चर्चित मानिस होइन हुनुहुन्थ्यो, तर पनि उहाँहरूले एउटा गरेको निर्णयलाई त्यति धेरै तल्लो स्तरमा गएर गाली गर्नु, अपशब्द बोल्नु, अमानवीय ढङ्गबाट चाहिँ प्रस्तुत हुनु, यतिसम्म पनि हार्दिक श्रद्धाञ्जलीसम्म पनि लेखिदिएको छ, पोस्ट गरेको छ होइन।
लेख्यो
यो त आफैमा एकदमै दुःख हो नि त। भनेपछि हाम्रो नेपाली समाजमा के त्यो संवेदना, नेपाली समाजमा त्यो भाइचारा, नेपाली समाजमा त्यो मानवीयता छैन?
होइन, यो एउटा मूलभूत रूपमा हामीले के बुझ्न जरुरी छ त भन्दाखेरि नेपाली समाज कसरी अगाडि बढ्यो भन्ने कुरा नै प्रधान कुरो हो। नेपाली समाज जुन रूपमा आज साँच्चै भन्ने हो भने हाम्रो चाहिँ एउटा मूल्य मान्यता, हाम्रो सभ्यताहरूले के बताउँछ त भन्दाखेरि हाम्रो सभ्यता भनेको मातृसत्तात्मक सभ्यता थियो आफैमा। दोस्रो कुरा के थियो भन्दाखेरि हाम्रो सभ्यतामा काहीँ पनि छुत भेद अभेद भन्ने कुरा थिएन कि। तर यहाँ के भयो त भन्दाखेरि जब यो चाहिँ मिसगाइडेड भयो एक किसिमको, जब दक्षिणी भूभागबाट चाहिँ आएको कतिपय संस्कार संस्कृतिले चाहिँ हाम्रा एउटा सभ्यतामाथि चाहिँ काहीँ न काहीँ त्यसले चाहिँ प्रभाव पार्यो, त्यसको एउटा चाहिँ सम्मिश्रण पर्यो अथवा त्यो मिक्स भयो क्या, मिक्स कल्चरमा डाइभर्ट भयो र त्यसले चाहिँ कतिपय कुराहरू त्यहीँबाट चाहिँ डाइभर्ट भएर चाहिँ आएर चाहिँ के भयो भन्दाखेरि पछिल्लो समयमा होइन एउटा चाहिँ जात व्यवस्था खडा भएको छ होइन। जात व्यवस्था भनेको के हो भन्दाखेरि एउटा जातमा आधारित त्यहाँ चाहिँ उच्च निचको होइन भेदभावको स्थिति, जहाँ चाहिँ हिन्दू कल्चर भित्र पर्यो अथवा हिन्दू सोसाइटीभित्र चाहिँ जो चाहिँ वर्णाश्रम व्यवस्था भन्ने छ त्यो वर्णाश्रम व्यवस्था अन्तर्गत चाहिँ एउटा चाहिँ गाइडेड छ क्या यो। त्यसले गर्दाखेरि त्यसको एउटा मूल जराले चाहिँ काहीँ न काहीँ त्यसलाई इम्प्याक्ट पारिरहेको छ, काहीँ न काहीँ त्यो कुराले चाहिँ गाइड गरिरहेको छ क्या। त्यसैको एउटा परिणाम हो, त्यसैको परिणाम हो चाहिँ आज पराकाष्ठ आज भइरहेका यो घटनाहरू होइन। एउटा चाहिँ मेलिना राई र सञ्जीव बराइलीले त बिहे गर्यो होइन, उहाँहरूको निजी जीवन हो, कसरी चलोस् त हामीलाई म सरकारको विषय पनि होइन र हामीले चाहिँ उहाँहरूको पक्ष र विपक्ष भएर बोल्नु आवश्यक पनि होइन। तर समाज यसले कहाँ लान्छ भन्ने कुरा हो क्या। समाजलाई चाहिँ अगाडि बढाउने क्रममा यसलाई त सन्तुलित समाज बनाउनु पर्यो होइन, सभ्य समाज बनाउनु पर्यो, भव्य समाज बनाउनु पर्यो होइन, बल्ल विकसित एउटा चाहिँ स्वरूप हुन्छ। तर अहिले अब यो चाहिँ के भन्दाखेरि एकले अर्कालाई चाहिँ हामीले हियाउने, घृणा गर्ने एक किसिमको चाहिँ एउटा घृणित र अपमानित कार्यहरू चाहिँ हामीले चाहिँ गर्दै गयौँ भने यसले दिने शिक्षा के त, यसले दिने चाहिँ एउटा संस्कार के त, यसले दिने सभ्यता के त? त्यस कारणले गर्दाखेरि यो जुन कार्य भइरहेको छ यो आफैमा चाहिँ एउटा लज्जा कार्य हो, यो 21औं शताब्दीको लागि होइन अमानवीय कार्य हो। यसरी चाहिँ मान्छेलाई चाहिँ तुच्छ तरिकाले चाहिँ जुन आफ्नै समाजले हियाउने जुन एउटा चाहिँ खेद्ने किसिम भइरहेको छ त्यो हामी अरूलाई दोष दिइरहेका छौँ। आज चाहिँ बाहुनले त्यो गर्यो यो गर्यो भनेर हाम्रै चाहिँ राई लिम्बू मगर गुरुङहरू नलागेको होइन, लागि नै राखेको। तर अनि हामी नै फेरि त्यो के अरे पण्डितहरूभन्दा पनि ज्यादा खरो भएर चाहिँ हामी निस्किनु चाहिँ यो दुःखद कुरा हो कि, म त्यो भन्छु। किनभने एउटा पण्डितले त उसको धर्मले के गर्यो त भन्दाखेरि ल यहाँ चाहिँ यसरी उसले चाहिँ मलाई छुनु हुँदैन, अथवा उसले चाहिँ जनै लाउनु हुँदैन, उसले चाहिँ के अरे अरूले छोएको खानु हुँदैन, पुजारी भइसकेपछि पण्डित भइसकेपछि भन्ने मान्यता होला। तर अब हाम्रो मान्छेहरूको त मानसिकतै के देखियो त भन्दाखेरि यसलाई त होइन, यसलाई चाहिँ के गर्यो भन्दाखेरि हाम्रो राईहरू नै मै गर्नुपर्ने, यत्रो राईहरू केटाहरू छैन, त्यो उसको उहाँको निजी कुरा हो नि होइन। त त्यो कुरा मानसिकता त्यो मान्यता राख्नु हुँदैन भन्ने मेरो सोच हो, मेरो एउटा पर्सनल्ली नितान्त निजी सोच हो यो होइन। अब अरूले के गर्छ के भन्छ त मलाई मतलबको विषय पनि भएन।
ठिक छ, तपाईँ आफै एउटा मङ्गोल अभियन्ता हुनुहुन्छ, देशको विभिन्न भूभागमा पुग्नु भएको छ, उत्पीडित होइन उपेक्षित समुदायहरूको सबै कुराहरू देख्नु भएको छ होइन। अब नेपाली समाज किन प्रगतिशील हुन सकेन, नेपाली समाज किन रूपान्तरित अथवा नेपाली समाज किन परिवर्तित हुन सकेन त, त्यसो के लाग्छ तपाईँलाई?
नेपाली समाज परिवर्तित हुन नसक्नु, रूपान्तरण हुन नसक्नुको मूल कारण के हो त भन्दाखेरि यहाँ चाहिँ हिजोको मनुस्मृतिवाद, चाहिँ वर्णाश्रमी व्यवस्था होइन, र नेपालका चाहिँ शासकहरूले अपनाएका विधि, शासन, कानुन, पद्धति, आचार होइन, आचार संहिताले नै चाहिँ आजसम्म त्यसको छाप, अमिट छाप राखिरहेको छ। त्यसैको पराकाष्ठा हो। त्यसैले चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ पौरखमा भन्दा पनि होइन मान्छे चाहिँ भाग्यमा विश्वास गरेको कारणले गर्दाखेरि नै चाहिँ यो देश अगाडि बढ्न सकेन भन्ने विद्वानको ठम्मै हो। र डोरबहादुर विष्टले नै फेटलिजम एन्ड डेभलपमेन्ट भन्ने पुस्तक अहिले त्यसको रूपान्तरण पनि भइसकेको छ, जो कसैले पढ्दा पनि हुन्छ। भाग्यवादको विकास भनेर त्यसको पछिल्लो समयमा चाहिँ ट्रान्सलेसन भएको छ नेपालीमा होइन। र जुन कुराहरू चाहिँ ले चाहिँ के भन्छ, के विश्लेषण गरिरहेको थियो त भन्दाखेरि नेपाली समाज किन बढेन, नेपाली समाजको चाहिँ बाधक के हो, को हो भन्ने कुरा स्पष्ट छ नि। ब्राह्मणवाद, भाग्यवाद हो। जब अब चाहिँ भगवान भरोसा, भाग्य भरोसा भनेर काम नगरेपछि त माम त खान पाइँदैन होइन।
ठिक छ, तपाईँले भनेको यो कुरामा यो के भन्छ, तपाईँले भनेको कतिवटा कुरामा आफैमा ठिक होला, आफैमा बेठिक होला, यो तपाईँको कुरा भयो। तर एउटा विश्व, एउटा संसार, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो विज्ञानको क्षेत्रमा, टेक्नोलोजीको क्षेत्रमा है। मानिसहरूले चन्द्रमामा अहिले चाहिँ अब तपाईँको अब नासाले, अब चाइनाले, त्यसपछि रसियाले चाहिँ अब त्यहाँ चाहिँ प्लटिङ गर्ने भन्ने सम्मका कुराहरू आइसकेका छन् होइन, बस्ती विस्तार गर्ने भन्ने कुरा छन्। तर हाम्रो समाज चाहिँ जहाँको त्यहीँ रहिरहनु यो आफैमा के
होइन? यो के भन्दाखेरि यो हिजोको त्यही त
अब हामी पढेको छौँ भन्छौँ, लेखेको छौँ भन्छौँ होइन, बुझेको छौँ भन्छौँ। ल हिजो राणा शासनको कुरा राजाको त्यहाँ छोडौँ।
हिजोको शासकहरूले भनेका छन् नि होइन, हिजोको शासकहरूले हिजोको चाहिँ के अरे चाहिँ मान्यता, मूल्य मान्यताहरूले के भन्छ भन्दाखेरि मान्छे चाहिँ एउटा होइन, हिजो बुद्धले पनि भनेका छ नि, जुन जुन कुरा तपाईँले चाहिँ होइन त्यसलाई चाहिँ जाँचेर, त्यसलाई चाहिँ हेरेर, त्यसलाई चाहिँ बुझेर, त्यसलाई चाहिँ पढेर मात्र तपाईँले के गर्नुपर्छ, त्यसलाई स्वीकार गर्नुपर्छ भन्छ क्या बुद्धले। तर त्यो फिलोसोफीमा हामी नेपाली समाज, नेपाली सभ्यता अगाडि बढेको छैन। यहाँ त खालि के भन्दा एउटा चाहिँ पुरातन मानसिकतामा हामी अगाडि बढेका छौँ होइन। त्यो चिज पूर्ण रूपमा फेल हो भन्ने होइन, तर समय सापेक्षित अगाडि बढ्नुपर्छ होइन। आज दुनियाँ किन कहाँ कसरी अगाडि बढ्यो भन्ने सवालको कुरा गर्ने हो भने, सवाल जवाबको यहाँ चाहिँ कुरा गर्ने हो भने यो दुनियाँमा चाहिँ मान्छेले चाहिँ के गरे त भन्दाखेरि इनोभेसन, आविष्कारलाई महत्त्व दिए होइन, विज्ञानलाई महत्त्व दिए, अनि उनीहरूले टेक्नोलोजीलाई चाहिँ महत्त्व दिए। आज उनीहरूले टेक्नोलोजीको, एडभान्स टेक्नोलोजीको विकास गरे होइन। उनीहरूले चाहिँ एउटा चाहिँ इनोभेसनलाई चाहिँ महत्त्वपूर्ण ठाने होइन। उनीहरू के छ, प्रोडक्टमा, उत्पादनमा चाहिँ बढी जोड फोकस गरे। तपाईँ हामी उत्पादनमा फोकस गरेका छैनौँ होइन, हामी टेक्नोलोजीमा फोकस गरेका छैनौँ। हामी के छ भन्दाखेरि अहिले पनि हामी ढुङ्गेयुगकै कुरा गरिरहेछौँ, कुरो यहाँनिर हो। अब यो भन्दाखेरि कतिलाई चाहिँ चित्त दुख्ला होइन, कतिलाई चाहिँ यसको के भन्छ, यसलाई चाहिँ यस्तो बोल्यो, ठुलो कुरा गर्यो भन्नु होला होइन। तर देखिएको समस्या त्यही हो।
होइन? अहिले हाम्रो कुना कन्दरामा चाहिँ बसेका चाहिँ आम चाहिँ उत्पीडित उपेक्षित समुदायहरू आज चाहिँ एक आपसमा झगडा गरेर फाइदा कसलाई हुन्छ? मलाई भन्नुहोस् न, फाइदा कसलाई हुन्छ? तपाईँ र म झगडा गरेर चाहिँ फाइदा कसलाई हो? तपाईँ र म, तपाईँ र मेरो पीडा एउटै हो, होइन? आज चाहिँ मेलिना राईको पीडा र एउटा चाहिँ सञ्जीव पराइलीको पीडा पनि एउटै हो। त्यो के हो भन्दाखेरि हिजोको शासन व्यवस्थाले लादेको वर्ण व्यवस्था हो, त्यो वर्ण व्यवस्थाको पराकाष्ठा हो नि त। साझा समस्यालाई समाधान गर्नुपर्छ भन्ने मूल्य मान्यतामा धेरै मानिसहरू चाहिँ आएकै छैन यहाँ। अझै अहिले यहाँ विकास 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 भनेर मान्छेको दिमाग मरिरहेको छ। अझै यो चाहिँ लोकतन्त्र भनेको त यो त छाडातन्त्र भनेर चाहिँ एक किसिमको एउटा भाष्य जबरजस्ती निर्माण गरिएको छ। अनि चाहिँ राजा आऊ देश बचाऊ भनिएको छ। देश यसरी बन्दैन। देश बन्नको लागि एउटा चाहिँ प्रतिबद्धता चाहिन्छ, देश बन्नको लागि एउटा चाहिँ योजना चाहिन्छ। बिना योजना त देश बन्दैन। पुराण पढेर देश बन्ने भए सबैभन्दा धेरै चाहिँ पुराण पढेको भने पण्डितले हो, बुझ्नुभयो नि? पुराण पढेर इतिहास बन्ने भए सबैभन्दा धेरै पुराण चाहिँ पण्डितले पढेको छ, अरूले कसले पढेको छ? तर त पुराण पढेर त पुराण पढाएर सुनाएर त आजसम्म देश बनेन, कङ्गालै भएको छ। आज चाहिँ 65,000 अब 60 क्रस गरिसक्यो नेपालको ऋण, 18 अर्ब चाहिँ के अरे 18 खर्ब आन्तरिक ऋण पुगेको छ, होइन? पण्डितहरूले त अहिले पनि चाहिँ लगाइरहेको छ नि त, पाठ त पढिरहेको छ नि, होइन र? धार्मिक चाहिँ गुरुहरूले त अहिले पनि चाहिँ शास्त्र त पढाइरहेको छ नि, तर त्यसले विकास गरेन।
मेलिना राईको यो जुन केस आयो होइन, योभन्दा अगाडि पनि धेरै मानिसहरू सेलिब्रिटीहरू भिक्टिमाइज भएकै हुन् होइन, पीडित भएकै हुन् होइन। पछिल्लो समयमा त झन् अहिले त त्यो समाज एकदम प्रगति भएर जाला, रूपान्तरित भएर जाला भनेको त उल्टो पो देखिएको छ। अब मानौ हिजो राणा शासन यसो थियो, अब हुनु हुँदैन भनेर राणा शासन ढालियो होइन। अब राजतन्त्रले गर्दाखेरि राजतन्त्रले गर्दा यो भएको भने राजतन्त्रलाई विदा गरियो, ढालियो। आज गणतन्त्र आएको छ नेपालमा 2063 सालदेखि यहाँसम्म आउँदाखेरि लगभग ठुलै धेरै लामो वर्ष होइन, एक दशक पुरै काटिसकेको छ। हिजो 63 सालमा जन्मेको बच्चा आज लगभग होइन 13-14 वर्षको भइसक्यो। हिजो एउटा 10 क्लास पढेको मान्छे अब उसले लगभग अब PhD नै अब होल्ड गरिसक्यो होला होइन। समाज त्यो एउटा समयक्रम त अगाडि बढिसक्यो नि त, तर त्यो समयक्रमसँग हाम्रो मानिसहरू चाहिँ किन अगाडि बढ्न सकेन, तपाईँलाई के लाग्छ भन्नु? भित्रदेखि तपाईँले एनालाइसिस गर्दाखेरि
मलाई आफैलाई एउटा चाहिँ मनमा जहिले पनि खुल्दुली हुने कुरा के हो भन्दाखेरि हाम्रो मानिसहरू समय सापेक्ष चल्न सक्दैनन् भन्ने कुरामा मलाई ठुलो एउटा चाहिँ मनमा खुल्दुली चिन्ताको विषय हो क्या। किन मैले जुन कुरा सोच्छु त्यो कुरा मेरो समाजले सोचेको छैन। मलाई जुन एकैछिन
त्यो किन त्यो चाहिँ किन सोचेको सोच्दैन क्या, सोचेन
है, किन भन्दाखेरि आम हाम्रो मूलवासी मङ्गोल समुदायका चाहिँ व्यक्तिहरूको कुरा गर्नुहुन्छ भने त अहिले पनि अधिकांश मान्छे चाहिँ शिक्षा जुन हिसाबले उहाँहरूसँग शिक्षित एउटा चेतनशीलको कुरा छ नि, त्यो चेतनाको स्तर छ नि, त्यो चेतना स्तर त अझै पनि कहाँ छ भन्दाखेरि अझै पनि तलै छ।
चेतना स्तरको कुरा भनौँ न,
त्यो लेभल माथि उकास्न धेरै सङ्घर्ष गर्नुपर्छ। किनभने यहाँका आफूलाई विद्वान, आफूलाई चाहिँ एउटा चाहिँ विज्ञ पढे लेखेको व्यक्ति भन्ने हाम्रो चाहिँ अग्रजहरूले के सोच्नु पर्यो त भन्दाखेरि हाम्रो समाजको सोसाइटीको लेभल, उनीहरूको सोचको लेभललाई चाहिँ कसरी माथि उकास्ने भन्ने कुरा सोच्नुपर्छ के।
पढे लेखेको होइन।
तर त्यो भइरहेको छैन। अहिले के छ, जे छ हिजो त्यही छ, बाबुबाजेले जे गरिलाए त्यही गर्नुपर्छ होइन। गर्नुहुन्न भन्ने कुरा होइन, होइन। म के भन्छु भने बाबुबाजेले कतिपय कुरा गर्छ नि त्यो एकदम वैज्ञानिक हो आजको दिनमा, तर फरक के मात्र भन्दा भाषा मात्र फरक छ होइन। किन त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ जुन कुरा भन्नुहुन्थ्यो नि त्यो कुराहरू सोझो हुन सक्छ, अहिलेकोले बुझ्न सक्दैन, तर त्यो सुने पनि त्यो चाहिँ एउटा उखान जस्तो लाग्छ नि त। तर बाबुबाजेले चाहिँ त्यो आफूले एक्सपेरिमेन्ट गरेर चाहिँ अनुभव गरेर बनेको भनेको कुराहरू।
तर ती त्यति बेलाको अवस्थामा ठिक पनि थिए। फेरि कतिपय कुराहरू त्यतिखेरको समयमा भन्दा आजको समयमा त्यति सान्दर्भिक छन् क्या।
आज पनि ठिक छन्, ठिक छ।
त्यसो भएकोले त्यो के भने त्यसको एउटा चाहिँ लेभललाई चाहिँ मिलाउँदै लाने अथवा बढाउँदै लानको लागि सबैभन्दा पहिलो कुरा त शिक्षा चेतनाको कुरा हो, हैन? मलाई एउटा
अब चेतनाको कुरा छैन भन्दा पनि चेतना त माथि नेपाली समाजको चेतना त धेरै माथि रहेछ, एकाडेमिक एउटा चेतना त भन्ने हो भने होइन।
होइन छ नभएको होइन, फेरि यो भन्ने बित्तिकै के भने कसैमा चाहिँ चेतना छैन भनेर मैले इन्सल्ट गर्ने भन्ने कुरा होइन। त मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि जुन एउटा चाहिँ लामो समयसम्म चाहिँ जो एउटा दासत्व मानसिकता बोकेर चाहिँ एउटा चाहिँ समाजमा अथवा यो नेपाली माटोमा चाहिँ जो उत्पीडन भोगेर चाहिँ बसेका छन् नि, त्यो उहाँहरूको जुन एउटा सोचाइ छ, हाम्रो सोचाइ छ, हामी उत्पीडित हो नि त, हामी त उत्पीडनमा छौँ नि त, त्यहाँबाट रिकभरी हुनको लागि समय लाग्छ। हेर्नुहोस्, जस्तो
भनेको मतलब किताबी ज्ञान भयो होइन, त्यो किताबी ज्ञान पनि माओवादी कम्युनिस्टहरूले भनेको जस्तै बुर्जुवा ज्ञान भयो, तर एउटा मानवीय जुन ज्ञान हुनुपर्ने थियो, मानवीय एउटा शिक्षा चेतना त्यो हुनुपर्ने थियो, त्यो नभएको भन्नु खोज्नु भएको,
होइन बुर्जुवाई त नभनौँ, तर के हो भन्दाखेरि हाम्रो कुरा यहाँ पढिएन के, हाम्रा चाहिँ दर्शनहरू पढिएका छैनन् कि यहाँ, बुझ्नुभयो नि? हाम्रो दर्शन पढेको छैन, हाम्रो इतिहास पढेको छैन। यहाँ कसको इतिहास पढियो त भन्दाखेरि सम्भ्रान्त वर्गका, होइन, आफूलाई चाहिँ ठुलो ठालु भन्नेहरूको इतिहास पढ्यो, होइन? अनि जो चाहिँ एउटा आक्रान्त मानिसहरूले चाहिँ लेखेका, होइन, कथित कथाहरू चाहिँ दन्ते कथाहरूलाई चाहिँ पढेर चाहिँ आज हामी विद्वान बन्न खोज्यौँ, होइन?
जसको परिणाम आज देखियो। आज
तर हाम्रो माटोलाई पढेनौँ, हाम्रो भूगोललाई पढेनौँ, हाम्रो सिमानालाई पढेनौँ, हाम्रो चाहिँ यो पहाड कुना कन्दराहरूलाई हामीले पढेनौँ। त्यसले गर्दाखेरि के हो त भन्दाखेरि आज पनि हामी अन्धकारमै छौँ क्या। तर यथार्थ हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो प्राचीन दर्शनले, हाम्रो प्राचीन ज्ञानले, हाम्रो प्राचीन एउटा चाहिँ मूल्य मान्यताले यो भन्दैन कि मान्छेलाई अपराध चिताउनु पर्छ भनेर त भन्दैन। हाम्रो मुन्धुमले, हाम्रो मुन्धुम शास्त्रले, हाम्रो प्राकृतिक दर्शनले, हाम्रो चाहिँ पुरातन हाम्रो चाहिँ विज्ञानले के भन्छ त भन्दाखेरि भनौँ न, कसैको एक चिम्टी पनि तिमीले चाहिँ सितैमा नलेऊ। तिम्रो पितृले चाहिँ जो भूमि चाहिँ तिम्रो पितृले दिएको प्रसाद हो, त्यो प्रसादलाई किनबेच नगर, हैन? तिम्रो आफ्नो चाहिँ माटोलाई नछोड, हैन? तिमीले कसैलाई कसैलाई चाहिँ नकारात्मक दृष्टि नलगाऊ भनेर त मुन्धुममै छ नि। तर हामी कता छौँ त भन्दाखेरि ठिक हाम्रो चाहिँ मुन्धुमी ज्ञानको विपरीत छौँ, ठिक हामी प्राकृतिक हाम्रो चाहिँ प्राकृतिक दर्शनको विपरीत छौँ, ठिक हाम्रो माटोको दर्शनको विपरीत छौँ क्या। हामी कसरी विपरीत भयौँ त भन्दाखेरि जम्बुद्वीपे भारत खण्डे नेपाल देशे भन्ने एउटा चाहिँ ज्ञानतिर हामी समाहित छौँ। अनि हाम्रो चाहिँ तपाईँ जन्मिँदै तपाईँले चाहिँ के गर्नुहुन्छ? जन्म दर्ता बनाउनुहुन्छ। तपाईँ जन्मिँदै पण्डितबाट तपाईँको न्वारन हुन्छ। जन्मिएपछि तपाईँको न्वारन मात्र भएन, तपाईँको चिना बनाउँछ। तर चिना बनाउँदाखेरि त पण्डितले बनायो नि त। पण्डितले के बनायो? पण्डितले जम्बुद्वीपे भारत खण्डे नेपाल देशे निवासी फलाना फलाना भनेर बनायो। अनि तपाईँ हामी अब चाहिँ त्यो एउटा चाहिँ ज्ञानतिर गयौँ क्या, हैन, आयातित ज्ञानतिर गयौँ। अहिले मार्क्सवादको हामी कुरा गर्छौँ नि, मार्क्सवादको कुरा गर्नु पर्यो भने कसैले व्याख्या गर्न सक्दैन हाम्रो मान्छेलाई। तर आफ्नो चाहिँ यहाँ चाहिँ दर्शनलाई चाहिँ व्याख्या गर्नु पर्यो भने पसिना छुट्छ। किन भन्दाखेरि हामी हाम्रो मूल्य मान्यताहरूलाई पढेका छैनौँ। अनि हामी के गर्दैछौँ? हाम्रो मूल्य मान्यतालाई नपढेर अरूको मूल्य मान्यता पढेर हामी चाहिँ के गर्दैछौँ? हामी उल्टो दिशातिर हिँड्दैछौँ के। यसले हाम्रो समाज माथि उठ्दैन, यसले हाम्रो समाज विकसित हुँदैन, यसले हाम्रो समाजलाई चाहिँ एउटा चाहिँ उच्च स्थान हासिल गर्न सक्दैन, हैन, सर्वोच्चता हासिल हुन सक्दैन। यसले चाहिँ हामीले लाने कहाँ हो? तलै। हामीले राख्ने कहाँ हो? तलै, हैन। हाम्रो मानसिकता र हाम्रो सोचले गर्दाखेरि हामी पिँढीमा बस्नुपर्छ क्या, बुझ्नु भएन? तपाईँ दरबारमा बस्नुपर्ने, तपाईँ हामी दरबारमा बस्नुपर्ने, तर दरबारको पिँढीमा बस्नुपर्छ।
दरबारभन्दा बाहिर बस्नु,
हो, त्यो किन भयो त भन्दाखेरि हाम्रो सोचाइ त्यस्तो छ नि त। किन भन्दाखेरि मैले गरेको तपाईँले सहन गर्न नसक्ने, तपाईँले गरेको मैले सपोर्ट गर्न नसक्ने, किनभने मैले खुट्टा तान्नै पर्छ, किनभने मैले तपाईँले नराम्रो देखाउनै पर्छ, किनभने तपाईँलाई मैले एउटा चाहिँ नकारात्मक तरिकाले चाहिँ मैले टिप्पणी गर्नै पर्छ, किनभने तपाईँले चाहिँ मेरो भाग खोसेर खाइदिनुहुन्छ जस्तो लाग्छ क्या। हाम्रो समाज त्यस्तो छ नि त,
त्यसो हो भने अब हामी कार्यक्रम अन्तिम चरणमा छौँ। त्यसो हो भने यो जात व्यवस्था अथवा कास्ट डिस्क्रिमिनेसन, यसलाई अब सोसल डिस्क्रिमिनेसन पनि भन्छ कतिजना मान्छेले, सामाजिक विभेद पनि भन्छ होइन। कास्ट डिस्क्रिमिनेसन कसरी चाहिँ हामीले यसलाई समाजबाट मुभ गर्न सकिन्छ अथवा रिमुभ गर्न सकिन्छ, निर्मूलीकरण गरेर निराकरण गरेर जान सकिन्छ, के होला यसलाई जरैबाट निकालेर फ्याल्न सक्ने?
होइन? यसलाई
किनभने हिजोको मेरो बाजेको बाजेले योलाई सहेर आए, मेरो बाजेको बाजेले, अनि त्यसपछि मेरो बाउको बाजेले, त्यसपछि मेरो बाजेले, त्यसपछि मेरो बाउले, अनि हुँदा हुँदा आज मेरो जेनेरेसनले पनि यो समस्या झेलेको छ। अब यसलाई चाहिँ कसरी यसलाई निराकरण गरेर यसलाई रिमुभ गरेर चाहिँ फ्याल्न सकिन्छ भन्नु?
अब यो तितो कुरा, यो तितो हुन सक्छ होइन। म के भन्छु भने यो आज मानव सभ्यता छ नि, यो मानव सभ्यता पनि प्युरिफाइड अथवा एउटा चाहिँ यहाँबाट पनि प्युरिफिकेसन हुँदै आएको होइन, यहाँबाट पनि छानिँदै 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 शुद्धिकरण हुँदै आएको होइन।
शुद्धिकरण शुद्धिकरण हुँदैन।
शुद्धिकरण हुँदै आउने क्रममा पनि आज पनि होइन स्थिति त्यस्तै छ। भन्नुको मतलब के हो भन्दाखेरि अब
पहिला प्रत्यक्ष थियो, अहिले अप्रत्यक्ष तरिकाले आयो क्या।
होइन विभिन्न रूप छन् नि होइन। मान्छे के न यो सबै कुरो के हो भन्दाखेरि जबसम्म मानव जीवन रहन्छ तबसम्म समाप्त हुँदैन। म त डाइरेक्ट भन्छु होइन, किन समाप्त हुँदैन? मान्छे आरिसे छ, मान्छे एकदमै चाहिँ डाहा गर्छ, मान्छे भित्रैदेखि चाहिँ जलिरहेको छ, मान्छे भित्रैदेखि चाहिँ छटपटिरहेको छ, मान्छे भित्रैदेखि ईर्ष्या गर्छ, मान्छे अर्काको भलो चाहँदैन, मान्छेमा चाहिँ अपराधी सोच मानसिकता छ, हो त्यसले गर्दाखेरि हुँदैन। तर मान्छेले सकारात्मक सोच राख्यो भने सबै चिज हल हुन्छ। अहिले मेलिना र सञ्जीव बराइलीको कुरामा पनि सकारात्मक सोचले दृष्टिकोण राखेर चाहिँ गयो भने ती सबै समस्या केही पनि होइन, बुझ्नुभयो नि। तर मान्छेको
समस्या थिएन तर समस्या बनाइयो क्या यहाँ।
हो, मैले त्यही त भन्दैछु, मान्छेमा नि के भन्छ तेरो र मेरो भन्ने भावना जबसम्म रहन्छ, जबसम्म अहङ्कार भन्ने चिज जीवित रहन्छ नि, तबसम्म केही पनि परिवर्तन हुँदो रहेनछ भन्ने कुरा चाहिँ मेरो आफ्नो विश्लेषण हो। किन आम मानिसहरूले, आम चाहिँ एउटा चाहिँ प्राणीले के सोच्छन्? आफ्नो मात्र सोच्छन्, अर्काको सोच्दैनन्। आफ्नो भलो मात्र सोच्छन्, अर्काको भलो सोच्दैनन्। किन? आफू अगाडि बढ्नु छ। यो दुनिया भनेको, यो दुनियाँमा कोही पनि बिना स्वार्थको प्राणी हुँदैन होइन। एउटा चाहिँ जङ्गलमा बस्ने प्राणी
होइन, स्वार्थ त होला अत्याधिक भन्ने हुन्छ नि त त्यो कुरा भने
हो, त्यही भएको। अब त्यही भयो नि, तपाईँ र ममा सौहार्दपूर्ण वातावरण छ नि त, तर तपाईँ र ममा पनि एउटा चाहिँ एक प्रकारको स्वार्थ र लोभ, एक प्रकारको ईर्ष्या, डाहा, छटपटी, त्यो खालको एउटा चाहिँ तपाईँ र म बिचमा चाहिँ अहङ्कार भन्ने कुरा चाहिँ घुसेपछि त्यसले काम गर्ने नै त्यही हो।
घुसेपछि
अहिले भइरहेको स्थिति पनि के हो? त्यही अहङ्कारको नमुना हो। हाम्रो समाजमा मेरो जातभन्दा अरू जात हुँदैन होइन, त्यो अजात हो, कुजात हो। ल ठिक छ, नेपालमा बस्ने नेपालको भूगोल अनि यो चाहिँ अब एउटा चाहिँ कामीको छोरी ल्यायो, एउटा दमाईको छोरी ल्यायो, एउटा चाहिँ सार्कीको छोरी ल्यायो भने त्यो छोराले चाहिँ विभेद खेप्नुपर्ने समाजमा होइन, उसले बहिष्कृत हुनुपर्ने,
I am supreme अथवा we are supreme, अपमान सहनुपर्ने।
अपमान सहनुपर्ने। हिजोको आज कामी दमाई सार्की भनिएछ नि, त्यो पनि के हो त भन्दाखेरि त्यो हिजोको चाहिँ सामन्तीहरूले चाहिँ बनाएको त्यस्तै त्यस्तै खालको उसबाट नै भएको। त एउटा दलित हुन कसले रहर हो र? दलित स्वात्तै चाहिँ जन्मिँदैमा दलित हुने होइन, मतवाली पनि जन्मिँदै मतवाली हुने होइन। तपाईँको निधारमा मतवाली लेखेर आएको छैन, मेरो निधारमा जनजाति लेखेर आएको छैन होइन, शूद्र लेखेर आएको छैन होइन, कुनै चाहिँ अछुत भनेर लेखेको हुँदैन क्या। तर के हो भने त्यो मान्छेले मान्छेले जन्माएको हो क्या, बुझ्नुभयो नि। जब मान्छे जन्मिन्छ त्यहाँबाट स्वार्थहरू जन्मिन्छन्, आफ्नो स्वार्थ पूर्ति गर्नको लागि मान्छेले अनेक किसिमको षड्यन्त्र गर्छन्, तानाबुना गर्छन् होइन, आफ्नो चाहिँ बचाउको लागि चाहिँ के के गर्छन् होइन। अनि त्यहाँबाट चाहिँ यस्तो खालको कुराहरू समाजमा जन्मिने, समाजमा जन्मिएका छन् होइन। अब यो अहिले चाहिँ जुन एउटा चाहिँ सामाजिक विभेद भनेर भने तापनि, सांस्कृतिक विभेद, धार्मिक विभेद भने तापनि आखिरीमा अर्काकोमा मात्र हामी विभेद देख्छौँ, आफ्नो चाहिँ देख्दैनौँ क्या। मैले के हो भने म बारम्बार भन्छु नि होइन, कसैले त्यही यही कुरा बोल्दाखेरि तिमी क्रिस्चियन रहेछ भन्छ नि, मलाई क्रिस्चियन रहेछ भन्छ, तर म बुद्धको समतावादी शिक्षाबाट म प्रेरित भएको कारणले गर्दाखेरि मलाई त्यस्तो खालको तुच्छ शब्द आउँदैन। हेर्नुहोस्, किन बुद्धको समतावादी शिक्षाले, समानताको शिक्षाले we are all equal भनेर भनेको छ नि होइन, हामी सबै बराबर हो। तर जन्माइदियो कसले त भन्दाखेरि हिजोको शासक सामन्त सम्भ्रान्त वर्गले, साम्राज्यवादीहरूले बनाए त्यस्तो कुरा, ठुलो सानो, जात अजात होइन, चाहिँ त्यो रङ्गको आधारमा होइन, रङ्गको आधारमा कालो भन्ने बित्तिकै त्यो त घिनलाग्दो हो भन्ने एउटा चाहिँ दृष्टि निर्माण भयो नि, त्यो मान्छेले जन्माएको कुरा हो क्या।
अन्तमा मेलिना राईको विषयलाई कति राईहरूले प्रतिष्ठाको विषय बनाएका छन् होइन, प्रतिष्ठाको विषय बनाए, लिम्बूहरूले बनाए होइन, किराँत भित्रका मानिसहरूले बनाए होइन। अब यो जतिजनाले मेलिना राई र हाम्रो सञ्जीव बराइली उहाँको जुन कपाललाई, जोडीलाई अहिले गालीको वर्षा दिइराखेको छन् होइन, नकारात्मक तरिकाले टिप्पणी गरिराखेको छन्, सकारात्मक टिप्पणी गर्नेहरू पनि छन् त्यहाँ होइन। यसरी समाज जुन ध्रुवीकरण भएको छ र विशेष गरेर हामी नकारात्मक टिप्पणी गर्नेहरूलाई नै केही कुराहरू भनौँ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
होइन, सबैभन्दा पहिलो कुरो हामी कोही पनि नकारात्मक दृष्टिकोण टिक्का टिप्पणीतिर नजाउँ, यसलाई हामीले सकारात्मक रूपले हेरौँ। एउटा चाहिँ प्रतिष्ठित एउटा व्यक्तिले सोचेरै एउटा चाहिँ निर्णय गरेको हुन्छ होइन, समाजमा भएका यथार्थ कुराहरूलाई चिर्नको लागि पनि त्यो एउटा चाहिँ साहसिक कदम उठाएको म मान्दछु होइन, र हामीले मान्नु पनि पर्छ।
साहसिक कदम उठाएको हुनसक्छ,
किनभने हामी अलिकति चाहिँ प्राउडली अथवा लार्जरली तरिकाले अगाडि बढ्नको लागि हामीमा फराकिलो सोचको विकास हुन जरुरी छ। हामीले नकारात्मक सोच राख्नु हुँदैन। नकारात्मक सोचको विकास हुने बित्तिकै हाम्रो दिमाग, हाम्रो चाहिँ सोच हाम्रो अपवित्र हुन्छ कि त्यसले नै हामीलाई के भन्ने कुबाटोमा डोर्याउँछ, त्यसले नै हामीलाई चाहिँ विकसित अवस्थामा चाहिँ जान हामीलाई रोक्छ, हाम्रो बाधक त्यही बन्छ। त्यसो भएकोले यो जुन अहिलेको परिदृश्यमा, परिस्थितिमा हामी कसैले पनि एउटा चाहिँ त्यो जात र फलाना जात र तिलाना जात नगरिकन यो एउटा चाहिँ सञ्जीव बराइली एउटा उत्पीडित समुदायकै मान्छे हो र मेलिना राई पनि एउटा उत्पीडित समुदायको हो होइन।
उत्पीडितकैबाट आएको हो,
किन भन्दाखेरि दुइटै एउटा चाहिँ होला, एउटा अलिक बढी होला, एउटा अलिक थोर चपेटामा होला, तर आखिरमा एउटै हो। त्यसो भएकोले यो गर्नु हुँदैन। यो गर्नु भनेको तपाईँ हामीले यस्तो खालको चाहिँ सोच राख्नु भनेको एकदमै चाहिँ हाम्रो लागि नै घातक हुन्छ। त्यसो भएकोले हामीले के सोच राख्नु पर्यो, तपाईँ हामीले चाहिँ एउटा के सोच्नुपर्छ भने आफ्नै छोरीचेली हो भनेर सोच्नुपर्छ। ठिक छ, छोरीचेलीले गलत काम गरेको होइन, बाउको नाक काट्ने, इज्जत काट्ने काम गरेको छ भने त्यसलाई हामीले चाहिँ गलत भन्नुपर्छ। अथवा तपाईँलाई चाहिँ बदनाम गर्नु खोजेको थियो भने, अथवा तपाईँको एउटा परिवारलाई, तपाईँको चाहिँ समाजलाई चाहिँ बदनाम गर्न खोजेको छ भने त्यो कुरामा म समर्थन छैन। तर मेलिना राईले र सञ्जीवले तपाईँ हाम्रो नाक काटेर चट्टै काटेर चाहिँ भुइँमा फ्यालेको होइन, तपाईँ हाम्रो चाहिँ इज्जतलाई, प्रतिष्ठालाई चाहिँ भुइँमा मिलाएको होइन। यति मात्र हो कि हाम्रो मुन्दुमी संस्कारमा होइन अब चुलोमा गएन भन्ने कुरा होला, तर त्यो पनि हामी सोच्न राखौँ, नगरौँ। किन भन्दाखेरि यो चिजलाई के छ भन्दाखेरि हामीले सकारात्मक तौर तरिकाले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एउटा अगाडि बढाउन, समस्यालाई चाहिँ समस्याको रूपमा नलिएर समाधानतिर लाग्यौँ भने यो कुरा आफैमा समाधान हुँदै जाने कुरा हो।
समय सापेक्ष तरिकाले होइन,
र म विनम्रपूर्वक निवेदन गर्छु र कसैले पनि यस्तो खालको चाहिँ ऊ फलाना जात र तिलाना जात भनेर सामाजिक सञ्जालमा पनि नभनौँ होइन, एउटा समाजमा पनि त्यो खालको भड्काउको स्थिति नलैजाउँ। किन भन्दाखेरि यसले ध्रुवीकरण बढाउँछ, हाम्रो समाजलाई चाहिँ सोसियल रूपमा, सामाजिक रूपमा होइन, सांस्कृतिक रूपमा अथवा धार्मिक रूपले पनि यसलाई चाहिँ गहिरो खाडल बनाउँछ। त्यसो हुँदाखेरि म के भन्न चाहन्छु भने म मैले मङ्गोल भन्ने तापनि म राईको छोरा हो, त्यसो भएको म पनि एउटा मुन्दुमी मान्ने मान्छे हो। यसलाई चाहिँ म मेरो तर्फबाट चाहिँ साँच्चै भन्ने हो भने यो कुरा एउटा चाहिँ नकारात्मक दृष्टिले हेर्नुपर्ने कुरा होइन भनेर चाहिँ मलाई लाग्छ। र तपाईँ हामी सबैले चाहिँ संयमता अपनाऊ, कसैले पनि एउटा चाहिँ अफवाह नफैलाउँ,